हेलो दर्शक नमस्ते सबैलाई, म रविना मल्ल ठकुरी, यहाँहरूलाई मेरो च्यानलमा स्वागत छ। र फेरि आज पनि म स्कुल अफिस जानको लागि रेडी भइसकेँ र मेरो अफिस ड्रेस चाहिँ यही हो। आज चाहिँ एकदम बढी घाम लागेको भएर चाहिँ आज चाहिँ म स्कुटरमा जाने भन्ने सोचिरहेको छु। हिजो अस्ति हिँडेर जान्थेँ, आज चाहिँ यस्तो चर्को घाम लागिरहेछ, बाहिर निस्कन पनि बेसरी गाह्रो हुने। उहाँ माथि पुग्नुपर्छ, यो घरबाट हेरेको हो, यति माथि पुग्नुपर्छ, त्यो माथि हो त्यो बादल लाग्यो यहाँनिर पुग्नुपर्छ ठ्याक्कै लाएर। फेरि माथि गयो, चौताराभन्दा पनि माथि पुग्नुपर्छ। त्यही भएर यस्तो चर्को घाम लागेको छ। अब म चाहिँ स्कुलमा जाने भनेको छु। अब बाँकी चाहिँ अहिले त्यहाँ बाटोमा गएर गर्छु। यो चाहिँ हारेर बच्चाहरू पनि स्कुल जानु लाग्यो, बसायो र म नि यहाँ स्कुलमा जानु लाग्छु। अब चाहिँ हामी यहाँ भेट भयो, भेट काठमाडौँ चोकमा साथीसँग। अब हामी जानु लागेका छौँ। घाम पुरै यस्तो छ, अहिले बाटोमा गएर अरू बाँकी छ बाँकी क्लिप चाहिँ बाटोमा गएर देखाउँला। अब तेर्सो पार्नु नि ठाडो।
ओइ ओइ ओइ
हुन्छ,
बाटो हेर, बाटो
हामी पढ्न जाने, हामी अफिस जाने बाटो।
माछा मार्न।
जुनो माछा मार्ने ठाउँमा
माछा पोखरी आइपुग्यो।
लुपु गाउँको माछा पोखरी। अँ नि, तर यसमा कति नि घट्दैन के, सबै पुरो देखाउँछ भने। ल हाम्रो हेर्सरको घर पनि आइपुग्यो, केरा गाडी। आज रेहर्सरलाई आनन्द छ। चाहिदिने हो त।
अनि छिटो आइहाल्छ त, हामी घर बेला त आइपुग्छ।
फोन गरौँ न त, त्यसो फोन गरेर बोलाउने
सही गरेर
भन्नु नि त, फोन गर्नु नि त। ल हामी चाहिँ यहाँ सरको घरनिर आइपुग्यौँ। यहाँ चाहिँ अब
बनाउने भन्दा
यहाँबाट काम पऱ्यो विशेष काम पऱ्यो यहाँ सरलाई भेट्नु पर्ने सब भेट्नु लाग्यो। हामी जाने बाटो यही हो, यही पछाडिको सबै बाटो फेरि पुरै असिलो छ।
विषय
ट्युसन दिमाग खराब।
है कहाँसम्म जाने हो यो आएन।
ल कस्तो पहिलो चढ्न भएन होला, छिन लाग्यो नि। ल अस्ति त म धेरै दिनपछि चला भएर क्या, अस्ति त चलाउनु नजाने जस्तो भयो नि। ए जहिले पनि अफ स्टार्ट अफ गरेर छु नि जहिले पनि। एकछिन मात्रै सारेर भनेपछि 15,000 10,000 त्यता बुझाउने उनीहरू क्या, 10,000 एडभान्स बुझाउने उनीहरू
बुझाउनु भने होइन त नि।
हो। आज गएर बुकिङ गरेपछि कस्तो कलरको ल्याउने हो?
कस्तो कस्तो कलर छ,
रातो छ, निलो चाहिँ कुशलले लिएर आएको, निलो र कालो छ, कस्तोमा ल्याउने हो?
कस्तो राम्रो हुन्छ।
होइन म त कस्तो हो, कुन आफूलाई कस्तो ल्याउनु मन लाग्यो?
रातो नि कस्तो
अन्त नि
त्यहाँ गएर पठाउनु के जाने हो?
कुशल नि जाने हो, सुजल नि हो, के के गरेर लाने।
म कि
ए कति बिजोग गरेर लिएर गएको नि हिजो सुजलले। म त यहाँमा कहाँ लड्छ भनेर कत्रो पिर लाग्यो म त बाटो जाँदा नि, भगवान् भगवान् राम्रोसँग पुगिदिनुहुन्थ्यो नि भन्दै लिएर गएको म त। त्यो अगाडि नकटिने, त्योलाई अगाडि लाएर आफू पछाडि पछाडि हेर्ने, त्यो हेर्ने गरेन हुन्छ, रोटेट गर्नु पर्ला नभए। गौतम सर गइसक्यो कि?
ओ बाटो बाटो बाटो
अस्ति त अलिक बेसरी हुँ क्या जस्तो लाग्यो, आज बिस्तारै जान पर्यो। पुगेला नि साला।
हिजो अन्जनाले मेसेज गरेको, छोरालाई कस्तो भनेर मेसेजै रिप्लाई गरेन। यहाँ गर्मीले के हो निन्द्रै लाग्दैन नि, किन हो नि? म त आज त बाउ छोराले बिचा गर्ने कि आज त बुढो छोराले बिचा सुतेको थियो, म त छेउमा सुतेको, रातभरि चिसा हो, मलाई कति आनन्द भएको। बिहान उठेर त गाली गरेर मलाई त
खतरा
मासले मलाई बिचा सुताइदिएर गर्मी हुँदो रहेछ, म सुत्न सक्दिनँ।
खाइ पाएन।
के गर्ने हो, एक गिलास खान्छ अनि खाएपछि भुस हुन्छ अनि के हुने नि।
कता हो
कति भयो नि? त्यो भलले लगाउ लगाउ सबै पुरिसकेछ कि। यो उकालो हिँड्दा चाहिँ खुट्टा धेरै टेक्न पर्ने भएर साक्रा दुखेर कस्तो गाह्रो हुन्छ नि त।
लामो खुट्टा भएर हामी
अहिले
चलाउनु जान्नु।
भतिजीले अस्ति भन्थ्यो क्या, एकदिन हाम्रोले सिकाउँछ भनेर स्कुटर चलाएको आयो नै, मेरो त खुट्टा थर्र कामेको थियो, म त सक्दिनँ अरे। हाँसो लागेर मैले के चलाउनु सिक्ने, म जान्दिनँ भनेर लगाइदिएर।
बरु उसले जाने ठिक हुन्थ्यो कि कसले भन्दै
कसले दाइले ए भतिजीले।
भगवतीले कि।
ल है साथीहरू, हामी चाहिँ अब हाम्रो अफिसतिर लाग्यो। यही हो माथिको, यो माथिको गाउँलाई चाहिँ ठकुरी गाउँ भन्छ। यहाँ एउटा मात्रै धेरै घरहरू बितिसक्यो, पारी गाउँ छ। यहाँ कस्तो राम्रो सिन देखियो यार यो पारीतिर यही हो। अनि हाम्रो गन्तव्य चाहिँ यहीँसम्मको हो, फेरि यति हो। पुरै झाडी झाडी छ फेरि यहाँ। अब मान्छेहरू छैन, मान्छे नभएपछि के गर्नु त नि, यस्तै त हो नि गाउँघरमा। चापी लाग्यो ए लाएर हिँड्छ। ल यही हो, हामी चाहिँ आइपुग्यो। आज त पसिना नि खासै बगेको छैन हौ आज त, हिजोतिर त।
यो मान्छे मान्छेको त्यहीँ बसिरहेको छ।
छि छि आची लागेछ। हिजो कहाँको त एउटा फुल सरेको नि त, ऋषिराम सरले कहाँ सारे आयो?
त्यही होला नि।
यो हो र अनि अर्कै हो लौरीवाला के?
कस्तो लौरीवाला हो।
ए भन्नाले काँडावाला के, लौरीवाला न, काँडावाला फुल सारेको छ नि त क्या। यहाँ नि कस्तो राम्रो देखियो है। ए हाम्रो अब चाहिँ हामी घर लाग्यो, अफिस छुट्टी भएर। फेरि आज नि बेसर जानु छ। हिजो स्कुटर लगेर छोडेको थियो स्कुटर सर्भिसिङको लागि। अब फेरि आज फेरि त्यही स्कुटर लिन जानु छ। फेरि आज अब बाँकी फेरि घर गएर पछि।
ल फेरि अघि मैले भने जस्तो हजुरलाई आज बेसो जान भनेको थिएँ। ल फेरि म घर आएर रेडी भएर बेसो जानको लागि रेडी भइसकेँ। ब्याकग्राउन्डको चाहिँ पछाडिको चाहिँ इग्नोर गरिदिनु होला। म बेसो जान रेडी भइसकेँ। ड्रेस चाहिँ आज पनि हिजोको जस्तै हो, केही चेन्ज छैन। एक दिन एकैचोटि एक ठाउँ जाने भइसक्यो, किन घरिघरि अरू लुगा मैलो बनाउनु होइन, एउटै लुगा ठिक छैन। ल अब अरू चाहिँ के बाँकीको चाहिँ अब बाटोमा जाँदाखेरि म खिच्छु। म चाहिँ अब निस्केँ। मेरो छोरो चाहिँ आउँदैछ उतापट्टि, ट्रायल दिन गएको थियो, ट्रायल लिखित दिन गएको थियो, उतापट्टि आउँदैछ। अब म यहाँबाट घरबाट हिँडेँ। ल अहिले चाहिँ म यहाँ टिभीएसको सोरुममा छु, जीवन सहारा। यहाँ चाहिँ अहिले अफर चलिरहेको एन्ट्रककोमा चाहिँ 6000 डिस्काउन्ट छ अहिले चाहिँ। यो चाहिँ एन्ट्रकको एक्सपी भइहाल्यो। यसको चाहिँ यतिवटा प्राइस यतिवटा मात्रै छ। यहाँ चाहिँ हजुरहरूले किस्ताबन्दीमा नि फाइनेन्स गरेर निकाल्न सक्नुहुन्छ, फुल पेमेन्ट गरेर नि। यो चाहिँ अहिलेको नयाँ भर्जन हो एफआईमा। यसको चाहिँ प्राइस चाहिँ 3,07,900 छ र यसमा 6,000 डिस्काउन्ट भएर अनि त्यसमा हजुरहरूले फाइनेन्स गर्न पनि सक्नुहुन्छ है। यसको चाहिँ फाइनेन्स गर्न मन लागेको छ नि। ल अरू चाहिँ बाइकको। ल आज हाम्रो चाहिँ बेसरबाट फर्किँदाखेरि यस्तो रुजिया बिरालो जस्तो भयो सबै। अहिले चाहिँ हामी यहाँ दिव्यान होइन त, दिव्यान रेस्टुरेन्टमा यहाँ खाना खान आइसकेको छौँ। बाहिरको दृश्य यस्तो छ, पुरा जडेको त हो, जडै जड्यो। कोदाडे आयो नि। मर्स्याङ्दी नदी यति ठुलो ठुलो भएको छ।
यो पैसा रुस्तम दाइको
सुरुमा रुस्तम।